नेपालमा राजा ल्याउन पक्षमा छन्।
उहुँ,
तपाईँले यो अलिकति यो उसको बर्थडे सर्डे के भएर हाम्रो महारानीको त्यो भएर अलिकति त्यहाँ इङ्गेज भएका छन्। आज अलिकति अहिले के बागलुङतिर कता कता मन्दिरहरू जाँदै हुन्छ, आज सायद जाँदै हुन्छ होला।
उहुँ।
सबै हेरेपछि लास्टमा एक दिन चीन पनि जानुहुन्छ उहाँ
अब चाँडै नै।
चाँडै नै। तपाईँ त्यस पछाडि चीनबाट फर्केर आइसकेपछि चाहिँ फेरि यहाँनिर यस्तो आँधीबेरी आउँछ।
उहुँ।
चैत महिनामा यहाँ हुरी बतास आउँछ नेपालमा, थाहा छ नि मौसम पनि।
अँ, हो। उहुँ,
त्यही चैत महिनामा नेपालमा तपाईँले जसरी 47 सालमा के भनेको थियो भने बालकृष्ण खाँडले भन्थ्यो क्या, त्यतिखेर नेविसङ्घको केन्द्रीय अध्यक्ष थियो, 47 सालको क्यालेन्डरमा पञ्चायत रहँदैन भन्थे।
उहुँ। हो।
अब जगमान गुरुङले भन्न थालिसकेका छन् 82 सालको क्यालेन्डरमा राज संस्था स्थापित हुन्छ। मैले के भनेको भने हेर्नुहोस् है, अब राजाको योग, तपाईँ धार्मिक कुरा अलिकति हामीहरू जाउँ।
उहुँ।
राजाले त अहिले जनताको पक्षमा कुरा गर्नुभएको छ, राजाले आह्वान गरेको कुरा त्यो लाज लाग्नुपर्ने हो नेताहरूलाई, त्यो त अब लाज लागेको छैन, लाज पचाइरहेको छन् उनीहरूले।
हो। उहुँ,
तर राजाको जुन सन्देश छ, मैले केही दिन अगाडि तपाईँलाई थाहा छ, एक महिना अगाडि नै मैले एउटा ऊ लेखेको थिएँ, जस्तै माघ 19 गतेको डेट पारेर उनीहरूले के के राजाको नेगेटिभ लेखेर मैले त्यही दिन एउटा लेखेँ।
उहुँ,
त्यतिखेर कार्तिक 22 गते सुरुमा राजा ज्ञानेन्द्र पहिलोपटक राजा भए है, 7 साल कार्तिक 22 गते।
उहुँ। 22 गते।
दोस्रो पटक राजा फेरि जेठ 22 गते भए।
उहुँ,
तेस्रो पटक फेरि अब चैत्र 22 गते हुने हो कि 81को अथवा 82को वैशाख 22 कि जेठ 22 गते हुने हो, अब कुनै न कुनै 22 गते राजा हुँदैछन् भनेर मैले लेखेँ।
उहुँ, उहुँ।
मलाई धेरैले फोन गरे होइन, राजयोग नै त्यस्तो परेको।
यस्तो परेको।
राजयोग परेको भने तपाईँले हेर्नुभयो भने अहिले के भन्छ, जगमान गुरुजीले त रामको जन्म नेपालमा भएको भनिरहनु भएको थियो, थाहा छ तपाईँलाई।
उहुँ,
अब हुन त अब नेपालीहरू डराउँछन्, त्यतिको भन्न चाहँदैनन्।
उहुँ,
तर तपाईँले एउटा कुरा तपाईँ विचार गर्नुहोस्, जगमान गुरुजीले के भन्नुहुन्छ भने हृदयेन्द्र,
उहुँ,
ज्ञानेन्द्र पछाडि हृदयेन्द्र राजा हुन्छन् र हृदयेन्द्र विश्वको हिन्दूहरूको सम्राट हुन्छन् भनेर। पृथ्वीनारायण शाहभन्दा उहाँको चिना त्यति पावरफुल छ। र अहिले सबैले जगमान गुरुङ के भन्दैछन् भनेर सोचिरहेछन् होइन।
उहुँ,
तपाईँले हेर्नुभयो भने मलाई हिजो अस्ति भर्खर उहाँले फोन गर्नुभयो, मेरो फोन नम्बर कता पतालाई फोन गर्नुभयो। मैले राज संस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तक जुन लेखेको थिएँ, त्यो पुस्तकको बारेमा जब उहाँले थाहा पाउनु भएछ अनि उहाँले के तुलना गर्नुभयो भने कृष्ण भगवानको कुरा गर्नुभयो उहाँले मसँग हेरे भन्नुभयो, धार्मिकसँगै जोड्नु हो क्या फेरि।
उहुँ, उहुँ, उहुँ,
कृष्ण भगवान्ले पनि एकजना कसलाई चाहिँ मार्न खोज्दाखेरि उसको 100वटा गल्तीसँग पर्खेर बस्यो अरे।
उहुँ,
100 गल्ती सकिने बित्तिकै 101 गल्ती गर्ने बित्तिकै राजा कृष्ण भगवान्ले वध गरिदियो त्यसलाई होइन।
उहुँ, उहुँ।
तपाईँले पनि 101 भन्नुभयो, यसको मतलब हो यिनीहरूको, किन राज संस्था आउनको लागि 100 भने 100वटा कारण यिनीहरूले गरिसके, कमजोरीहरू गरिसके अहिले गणतन्त्रवादीहरूले।
हो। उहुँ, उहुँ,
अब 101 भनेपछि अब त्यो राजा आउने हो, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले त्यो सोचेर लेखिदिनु भएको रहेछ भनेर भन्दा त म पनि झसङ्ग भएँ। हेर्नुहोस्, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति मान्छे जनता राजा आऊ देश बचाऊ भन्छन् भनेको थियो होइन।
उहुँ। हो।
बेलायतमा पनि तपाईँले 10 वर्ष पछाडि फालिसकेको राजालाई 10 वर्ष पछाडि काँधमा बोकेर जनताले ल्याएर राखे।
उहुँ, उहुँ,
अहिले त्यो त्यहाँको राजा अस्ति भर्खर राजकुमारी घुम्न आएको थाहा पाइहाल्नुभयो। अहिले त्यहाँ कति सम्मान छ, जापानको राजाको कति सम्मान छ, तपाईँ हेरिहाल्नुहुन्छ।
उहुँ, उहुँ,
विश्वमा धेरै देशमा राजाहरू छन्।
उहुँ,
क्रिस्चियन धर्ममा पनि राजा छ, बौद्ध धर्ममा पनि छ, मुस्लिम धर्ममा झन् कति छन् कति छन्। जब एउटा हिन्दू धर्मको एउटा राजा त पनि फ्याले, गलत गरे भन्ने मैले पहिलेदेखि भने हेर्नुहोस्।
उहुँ, उहुँ,
त्यसैले पनि धर्म संस्कारलाई जीवित राख्न पनि, हिन्दू धर्मको धर्म संस्कारलाई जीवित राख्न पनि राजाको भूमिका चाहिन्छ भन्ने आशयले पनि एउटा धार्मिक पाटो हो।
उहुँ। हो,
तर तपाईँले गणतन्त्रवादी गनायो नि त राजाले के भने 30 वर्ष तिमीलाई दिएको त हो, मैले कति अझै सहनु पर्ने, अझै मैले कति त्याग गर्नुपर्ने भनिरहनु भएको छ।
हो। उहुँ।
मान्छेले बन्दुकले युद्ध गर्छन्, राजाको चाहिँ अहिले बोलीले युद्ध भइरहेछ।
ए।
बोली जुन छ तपाईँले हेर्नु भने के हुन्छ भने पृथ्वीनारायण शाहको इतिहास हेर्नुहोस्। पृथ्वीनारायण शाहलाई योगी नरहरिनाथले होइन त उसले के गर्यो भनेदेखि हाम्रो के अरे जुन किसिमको धार्मिक कुराहरू गर्दाखेरि तपाईँले भन्छ नि, हामी अहिले योगीको उसमा अस्ति गयो नि खुवाउनलाई, के अरे खिचडी चढाउन गए, खाए पनि।
उहुँ। अँ। खिचडी। उम्। हो।
पृथ्वीनारायण शाहलाई पहिले गुरु गोरखनाथले जुन खुवाएको थियो नि, दही खाए मुखमा दिएर खा भनेर दिएका, उसले खान मानेन नि, मुख जाने उसले खुट्टामा झऱ्यो अरे के।
उहुँ। हो। अँ। हो।
अनि खुट्टामा झरेपछि तैँले खाएको भए तैँले बोलेको कुरा पुग्थ्यो, त्यहाँ जट्टै त्यही जित्छ भनेको थिए, त्यो गोरखनाथले भनेको थिए।
खुट्टामा झऱ्यो, जहाँ टेकिस् त्यहाँ जित्छस् भने। उहुँ।
त्यही गोरख मन्दिरमा, त्यो गोरखको मेन मन्दिर त्यहीँ हो, त्यहीँ नेपालको राजाले जहिले पनि खिचडी चढाउनु चलन छ, जहिले पनि।
अहँ। अँ। उहुँ।
भने तपाईँले त्यो ठाउँमा उहाँले खिचडी चढाउनु पनि भयो, प्रसाद खानु पनि भयो। भनेपछि खाएपछि के भयो, उहाँको बोली पुग्ने भयो।
उहुँ।
त्यो भनेको के त भन्दाखेरि उहाँले नासोको रूपमा मैले दिएको भनेर त्यो छोरा नासो भन्नुभएको थियो, नासोलाई मैले डिक्सनरी पल्टाएर हेरेँ, नासो भनेको त पछि फर्काउने गरिरहेछ भनेर उहाँको बोली अब पुग्छ नि।
हो। उहुँ। ए।
त्यसो भए मान्छेको राजालाई कसले मानेको छ र भन्थ्यो। भुटानमा गए, भुटानमा राजकीय सम्मान पाए, अब सानो भुटान देश भने।
उहुँ, उहुँ,
अब हेर्नुहोस् त, भारतले पनि त त्यही राजा चाहिन्छ भनेर राजालाई पनि ल्यायो नि त। भारत देशले पनि भारत गभर्मेन्टबाट स्वीकृति नलिकन त्यहाँ त्यसै बोलाएन नि त।
अँ, उहुँ,
अनि त्यो मन्दिरमा भारत सरकारले पनि, भारत गभर्मेन्टले पनि त्यहाँ मन्दिरमा नेपालकै राजा ल्याएर गर है भनेर लगायो नि त।
उहुँ, अँ,
यो भएन कि के हो त भन्दाखेरि भारतले पनि अब राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा राखेन भने हाम्रा हिन्दूहरूले हामीलाई लखेट्छन् भन्ने भएको छ त्यहाँ।
उहुँ, अहँ,
उनीहरूले पनि किन हाम्रा हिन्दूहरूले हामीलाई लखेट्छन् कि हिन्दू धर्मभित्र राजा कुनै अब हुन्छ, त्यो भनेको यही नेपालको राजा हो भन्ने कुरा भएर पनि उनीहरूले अहिले नेपालको राजालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भन्ने हिन्ट दिएर पनि, त्यतिखेर त तपाईँलाई मैले भनेको पनि थियो, त्यो खिचडो खाँदाखेरिको पछाडि मोदीसँग भेटेको कुरा भुटानी खबर भन्ने त उसमा चाहिँ न्युजै आएको छ, इन्डियनहरूले लेखेनन्, तर त्यसमा यसरी आइसकेपछि के चाहिँ त्यो आइसकेर त्यो न्युज आइसकेपछि मोदीसँग भेटिसकेपछि र उहाँले आएर 7 गतेको लागि जुन वक्तव्य निकाल्नु भएको छ त्यसको ठुलो र के अरे अर्थ लाग्छ।
उहुँ, हो, उहुँ, अँ,
जसरी भए पनि जेठ असारमा नयाँ क्यालेन्डरमा वैशाख जेठ असारमा चैत्रभरि आन्दोलन गर्ने।
उहुँ,
अहिले त के भने चस्स शान्त भएको तलाउमा एउटा ढुङ्गा हानिदिएर त्यसलाई तरङ्गमा ल्याइदिनु भयो फागुन 7 गते।
उहुँ,
थोपा थोपा पानी मिलेर समुद्र बन्छ।
उहुँ,
तपाईँले दुर्गा प्रसाई पनि एकदम एक्टिङ राम्रो छ उहाँको, किन उहाँको एक्टिभ हुनुहुन्छ उहाँ होइन।
उहुँ,
उहाँले पनि तेस्रो भन्न तेस्रो दिवस मनाउनु भयो, फागुन 1 गते राजालाई लगेर गरेको त्यो सन्दर्भमा 16-17 गते उहाँले पोखरामै गर्दै हुनुहुन्छ। त्यसले उहाँले पनि उहाँको आन्दोलनमा मान्छेहरू आइरहनु भएको छ। जगमान गुरुङ पनि हुनुहुन्छ।
उहुँ,
बालेनको आन्दोलन पनि एक किसिमले राष्ट्रवादी आन्दोलन छ।
हो,
बालेनको बुवा राजाको स्वास्थ्य सल्लाहकार हो, वीरेन्द्रको हो।
ओहो, वीरेन्द्रको। उहुँ,
बालेनको बुवा राजाको स्वास्थ्य सल्लाहकार हो। मैले त के पनि भनेको छ नि, जुन दिन जान्थे कहिले काहीँ यसो सानो बच्चामा बालेनलाई यसो डोराउँदै दरबारभित्र लिएर जान्थ्यो होला बाउले,
उहुँ, अँ, बाउ त्यहाँ काम गर्ने भएपछि छोरा त अवश्य पनि जान्छन्।
छोरा अरू पनि लिएर गयो, कुनै पार्टी छैन होला, छोरा पनि ल्याऊ भने पनि होला राजाले होइन, यसो गयो होला।
उहुँ, अँ,
त्यहाँभित्र हाउभाउ हेरे, त्यही भएर उनको चाहिँ राजसी स्टाइल छ नि।
उहुँ।
प्रधानमन्त्री गृहमन्त्री चाहिँ हुन्छ जस्तो लाग्यो मलाई, के गृहमन्त्री हुने स्वभाव चाहिँ उनमा छ।
त्यस्तो अवस्था नै आउँदैछ है उसो भए।
आउँछ आउँछ, किन दिनु पऱ्यो नि त, त्यत्रो गरेका छन्, मिहिनेत गरेका छन्।
उहुँ,
सकभर प्रधानमन्त्री दिए पनि फरक परेन। जङ्गबहादुर कस्तो थियो त, उसै थियो, जङ्गबहादुर चलाएकै हुन्।
अँ, उहुँ,
तर गृहमन्त्री चाहिँ एकदम ठिक्क हुन्थ्यो क्या उहाँलाई त्यो। मैले त अझ के भनेको थाहा छ, नेपालमा राजाले यस्तो विज्ञप्ति निकाले, बालेनले यो गर्दैछ भने नेपालीहरूको त दुइटै हातमा लड्डु छ।
उहुँ,
नेपालमा जन्म सङ्ग्रह भएर राज संस्था कि कार्यकारी राष्ट्रपति भन्यो भने राज संस्थाले जित्यो भने राजा ज्ञानेन्द्र, हृदयेन्द्र, हिमानी छँदैछन्।
उहुँ, उहुँ। राष्ट्रपति
कार्यकारी राष्ट्रपतिले जित्यो भने बालेन शाह छँदैछन्। ल को चाहिँ कता राष्ट्रवादी, दुइटै राष्ट्रवादी भनेपछि अहिले राष्ट्रवादी नेपालीहरूको दुइटै हातमा लड्डु छ।
अँ, लड्डु छ।